हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी, शुभ दिन। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु हजुरहरूको आफ्नै सुकिता भ्लग्स डेली भ्लग्स लिएर। अनि हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै, सन्चै रहेको भन्दा पनि अब अलिअलि चाहिँ बिरामी नै हो साथीहरू, काम गर्दा गर्दा भन्दा पनि यो जहिले यो दसैँ लाग्दा चाहिँ के भन्छ हाम्रो परिवारमा चाहिँ अब बिरामी चाहिँ सबै हुन्छ के। अब यतिखेर माइला मेरो देवर भर्खर आजदेखि चाहिँ अलिअलि उठेर बस्नु थालेको छ है साथीहरू। म चाहिँ खुसी छु त्यसमै, स्याहार्दा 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 बल्ल बल्ल खानै मानेको थिएन, तर पनि अनि जबरजस्ती गरेर अनि बिहानै आज त गिलो भात पकाएर दिएको नि, गिलो भात पनि खाँदैन कि ऊ, जबरजस्तीले रस रस दिएको। अनि त्यहाँदेखि उठेर आएछ कि। अनि मेरो छोरीले पिताम्बरी ल्यायो। पिताम्बरी देखेपछि हजुरहरूलाई थाहा पाउनुभयो होला पिताम्बरी केमा प्रयोग हुन्छ भनेर। अनि म चाहिँ अब यहाँ किचनमा मलाई पनि सन्चो छैन, हिजो त्यो घर सफा गरेको नि हिम्मतै भएको, अनि ज्वरो आउनु खोजेको, तर ज्वरो आउनु नसकेर सोला हानेर साथीहरू मर्ने बेली भयो। यहाँ कचक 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 गर्नु जस्तो चस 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 घोचिराखेको छ। अनि यहाँ मेरो छोरा सार्ने आज चाहिँ, अनि म चाहिँ अब बाहिर धुनुपर्ने नि त साथीहरू, यो नगर, तिमी नगर न, तिमीलाई आउँदैन।
पानी गरौँ।
हँ, बाजे जानुभयो एक्लै, सामु लगेन? अनि सामु त्यहाँ तिमी नजाऊ न। अनि यो चाहिँ म चाहिँ अब किचनमै यहाँ बेसनमै माझ्ने विचार गरेँ, भात पनि पकाउँदै। अनि मेरो छोरा चाहिँ ओसार्ने, अब मेरो छोराले चाहिँ मलाई अब हेल्प गर्ने। अनि त्यही नै साथीहरू, गाख्रीको हालत हेर्नु न, जति माझे पनि त्यो बाहिर राख्दा चाहिँ ऊ हुने रहेछ कि। यो सोकेसभित्रकोहरू चाहिँ सबै त्यो तल सामुले पूजा गर्नेहरूको पनि सबै उठाइ ल्याउनुपर्छ है, अनि सबै सफा गर्नुपर्छ त्यो पनि। के त्यो सिसाहरू सबै सफा गर्ने नि अब यिनीहरू पहिला यिनीहरू माझिसकौँ न, अनि त्यहाँदेखि त्यो अरू नल्याउने, यो तामाको मात्रै पित्तलको त्यही तल माझ्ने, त्यो थालहरू चाहिँ त्यही तल माझ्नुपर्छ है, यस्तोहरू मात्रै ल्याऊ है। त्यो त अनि ब्रासोले माझ्ने हो, तलै माझ्ने। अनि यस्तो छ साथीहरू। अब म चाहिँ फटाफटी चामल भिजाइसकेको, अब एकछिन यहाँ काम गरेर
टोपी खोल्ने, यहाँको टोपी खोल्ने,
अरे अब गर्नु पऱ्यो पनि होइन, अब आफूलाई जस्तो सहज हुन्छ त्यस्तै गर्नु पऱ्यो नि।
यहाँको टोपी उही चाहियो।
अब म चाहिँ अब बाहिर चाहिँ अब मेरो भात पकाउँदै चाहिँ अब हुँदैन नि त, अनि त्यही भएर साथीहरू त्यही नै होला।
ओहो, राम्रो तल बोले नि त।
अब हाम्रो फुलपाती, ए आज फुलपाती, हजुरहरूलाई फुलपातीको धेरै धेरै शुभकामना। कसरी छ हजुरहरूको फुलपाती, कसरी बिताउँदै हुनुहुन्छ? हाम्रो चाहिँ फुलपाती विशेष चाहिँ यस्तो छ, यसरी त्यसलाई पानी दिनु होइन साथीहरू, साथी पानी दिनु होइन है मेरो सानो साथी।
पानी दिनु त,
अनि त्यो माझ्नुपर्छ, राख न त्यहाँ सफा गर्ने के नानी।
पानी दिने हो के?
तिमी साह्रै ल्याङ ल्याङ नगर न हो, मेरो छोरी ल्याङ ल्याङ गर्छ।
म ल्याउँदै जान्छु ल।
ल त्यहीँ राख न प्याकु त्यहीँ। अनि यस्तै छ है हाम्रो फुलपाती हजुरहरू। अनि यो अब मालमत्ताहरू चाहिँ अब के भन्ने र, मालमत्ता त भन्छौँ हामी चाहिँ, खै को त हजुरहरू चाहिँ के भन्नुहुन्छ है। मेरो चाहिँ यस्तै छ, यसरी नै दिन बितिराखेको छ। त्यही भएर अब गाह्रो रहेछ जिन्दगीमा भन्ने भइराखेको छ। यस्तो यस्तो नै छ हाम्रो भिडियोहरू। अनि तिमी यता नल्याउ न, यो त अनि यहाँ राखेर पुछ्ने हो नि त छोरी, तिमी कति कुरा बनाउँछ। अब यो माझिसकेर यहाँ धुनुपर्छ, अनि यहाँ माथि निकालेर पुछ्नुपर्छ नि त यो। हस् छोरी, हस् ज्ञानी। हजुरहरू म चाहिँ एकछिनमा देखाउँछु है त। थियो अब बाबा पनि गइसक्यो है त, नगर त पानी पनि तान्नु तल झार्नुपर्ने हुन्छ साथीहरू।
म गरौँ
मैले के तिमीलाई पानी तान्नु आउँछ र? जोड्नै आउँदैन नि, तिमीलाई तान्नु आउने भए त किन यस्तो? बाबालाई पनि आउँदैन, मैले सिकाउँदा सिकाउँदा गरेर बल्ल बल्ल बाबाले पनि जान्नु भएको थियो।
झार
यस्तो भयो साथीहरू। अब म चाहिँ यसलाई चाहिँ टचक्कै पुछ्नु पऱ्यो। खै यो उसले गर्दा त हुन्थ्यो माझ्नु। म चाहिँ यसैले, तपाईँहरू चाहिँ केले माझ्नुहुन्छ है साथीहरू? म चाहिँ यो चाहिँ पितम्बरीले नै माझ्छु। अब यो
सानो सानो
बत्तीले पानी थापेर ल्याउ न ज्ञानी, खानेपानी थापेर ल्याउ त। तिमी एकछिन सानो सानो पुछ्नु दिन्छु, मेरो छोरी फेरि अनि पुछ्छु भनेर भनेर साथीहरू वाक्कै लागेको छ भई। किन नहुने मात्रै छोराछोरीले काम गर्ने हौ? तपाईँहरूको चाहिँ के गर्छ है? हाम्रो त नहुने त अगाडि नै हो, हुने मात्रै, हुने चाहिँ फेरि केही गर्दैन, चकचके मात्रै हो कि। ऊ पुछ्छु कि पुछ्छु भन्छ, अनि के भन्ने पुछ्छु। बाजेसँग डुल्नु जानु पर्दैन नि, बाजेसँग बाजे एक्लै जानुभएछ नि, बाजेसँग डुल्नु पनि गएन। यी साथीहरू यस्तो बनायो तिम्रो त यो चाहिँ उ त्यहाँ कुनामा लगेर राख त, तिम्रो हात सफा छ छैन?
बाजे मात्र झर्दै निकाल्नु
चिसो चिसो यहाँ पुछ पहिला, चिसोले त अनि गऱ्यो भने फेरि थेक्ला बस्छ नि, यो ऊ त्यहाँ कुनामा लगेर राख। यसरी नभएको न यहाँ यसरी सक्दैन त्यसरी हो। साथीहरू अब म चाहिँ माझ्छु है फटाफटी है। ए साथीहरू मैले चाहिँ माझिसकेँ यसरी। अब थोरै भए पनि अब आफ्नो मालमत्ताहरू सफा गर्नु पर्यो नि, एउटै दुइटै भए पनि है।
मारिसक्नु। मैले पुछेको हो कि तपाईँले मार्नु
अब धेर त छैन, एउटा दुइटा छ, त्यस्तै हो साथीहरू। मैले चाहिँ अब माझेर रेडी गरिसकेको छु। अनि यस्तो छ, यस्तो बनाएँ। अब उकोहरू चाहिँ छ है, काँचको थालहरू चाहिँ छ, तिनीहरू चाहिँ अब अहिले भरे खाना बनाउँदैछु। अब के गर्नु सघाएको अरे मेरो हेल्परले?
पुछ्न थालिसक्यो।
मेरो छोरीले पुछ्नु सघायो, दादाले बोक्नु पुछ्नु है। अनि हो त्यसरी नै साथीहरू हाम्रो चाहिँ अब खाना पकाउँदैछु, अब तरकारी पकाउनु पर्ने हुन्छ साथीहरू। अनि त्यस्तै हो हाम्रो चाहिँ अब फुलपाती विशेष चाहिँ यस्तै हुँदैछ। तपाईँहरूको त अब के कस्तो हुँदैछ थाहा छैन। सबैलाई फुलपातीको धेरै धेरै शुभकामना।
मामु छिटो बन्द गरौँ।
मेरो चाहिँ अब काम है आजको काम खै यो केले खोल्नु हौ, खोलिएन त हौ।
हातले।
नङ पनि सबै यो भइसक्यो।
ज्ञानी चाबी ठुलो मामुले भन्नु छ, ल्याउनु
सामु यो खोल्ने ल्याउ न छोरी, तिमी सक्दैनौ।
सक्छु।
चक्कुले ए उतोले कैँची।
चाबी झिक्न।
ल ट्राई गर्छु। यो त साथीहरू पहिला अब पिताम्बरीले माझ्नु पर्ने थियो, म त अल्छी लागेर आज यस्तो गर्दैछु, यहाँ सन्चो पनि नभएर। अब जान्छ कि जाँदैन, गयो भने ठिकै हो, गएन भने त यहाँ अब
मैले किनेर लिएको गइहाल्छ नि।
पिताम्बरीले माझ्नु पर्ने हुन्छ। ट्राई चाहिँ गरिहेरौँ है त कस्तो हुन्छ।
तेल किन लाउनु भएको?
यस्तो मात्रै राम्रो जान्छ त दुईवटा मिसाएर मात्रै। म चाहिँ ट्राई मात्रै गरेको है, यो चाहिँ खासै म जान्छ जस्तो चाहिँ लाग्दै छैन, किनभने अब यस्तो चाहिँ जान्छ होला, यिनीहरू त नि नचलाइराखेर। साथीहरू यो चाहिँ यसरी मजाले ऊ त ल्याएन नि त, थाङ्ना बिर्स्यो, थाङ्ना बिर्स्यो है साथीहरू।
थाङ्ना।
ए साथीहरू मेरो छोराले चाहिँ यसरी लथालिङ्गै लिएर ओसारेर राखेछ। अब चाहिँ म चाहिँ थन्काउने, यहाँ थन्काउनु पर्ने हुन्छ। अनि यो गाग्रीहरू चाहिँ म माथि राख्छु, अनि त्यही भएर तिनीहरू चाहिँ कालो भएको। मेरो अब यहाँ खोइ छोरा त छ, कहाँ छ? साङ्केन, साङ्कुली, ऐ साङ्कु, मेरो छोराले चाहिँ हेल्प गर्छ कि भनेको, मेरो हेल्परलाई बोलाएको खोइ सुन्दैन, कहाँ छ छै। यस्तै छ है आजको फुलपातीको, फुलपाती भित्राउने कार्यक्रम चाहिँ हाम्रो चाहिँ यस्तै छ साथीहरू। अब के गर्ने, अनि भिडियो पनि मैले यस्तै नै बनाइरहेको छु है। के भन्ने र खोइ राख्नुपर्ने। साङ्केन भन्दा सुन्दैन नि त फेरि मेरो छोरा, कानै के गर्नु र छोराछोरीहरूले कान नसुनेपछि म चाहिँ अब यहाँ राख्छु है साथीहरू, अनि म चाहिँ देखाउँछु। यी साथीहरू यहाँ चाहिँ पछुवामा चाहिँ हामीले पाउँदैन, ल्याउनु परेर यस्तो छ। अनि यसरी अब हामीले चाहिँ सजाइसक्यौँ। अब अलिअलि छैन, अब हाम्रो केही पनि छैन, हामी भर्खर जिरो लेभलदेखि उठ्दै गरेको नि त, त्यही भएर अलिक सामानहरू पनि जोडेको छैन। साथीहरू जे छ आफ्नो घरमा त्यही नै भए पनि चाटाचुटी बनाउने कोसिस गऱ्यौँ साथीहरू। यस्तो छ, यसरी माझेर टलकटिलिक बनायौँ है आजको अब हाम्रो फुलपाती कार्यक्रम चाहिँ। साथीहरू सुटुनी है, सुटुनी खाजा उसिनेको त खोइ भुटेको भात खाए बुवाहरू, मेरो छोरा सबैलाई भुटेको भात दिएर त नि नखाने पो त सुटुनी त नि।
बुवाले एउटा खानुभयो। अनि अब मेरो छोरी गाउँ डुल्दै ठिक्क। अनि अब म चाहिँ खानु पऱ्यो एउटा दुइटा। कस्तो छ है, पल्लो घरको बहिनीले दिनुभएको थियो। अनि म त अनि उसिनेको, हिजो पनि नभ्याएर नउसिनेको, अनि आज चाहिँ उसिनेको साथीहरू। अनि घाम लागेको छ, गर्मी छ, त्यस्तै छ, बिजी बिजी छौँ, दसैँ लागेको छ। अब आज फुलपाती हो, त्यही भएर अनि फुलपातीदेखि त झन् अब अरूको त झन् घरहरू कलर गर्नु व्यस्त होला। मिठो रहेछ। हामी त कलरहरू नगरेको त्यस्तो छ है साथीहरू। म चाहिँ अब खाएको चाहिँ यति मात्रै देखाएँ, मिठो छ। यो कति यो नालीमा सफा गरे फेरि उडी जान्छ पानी परेपछि। यो नाली सानो छ। खै फुलपातीमा त मान्छेहरू त घरमा पो रङ लाउँछन्, हाम्रो त फुलपाती त यसरी फेरि सफा पो गर्ने। बाहिरदेखि फेरि बाबा पनि आएर बाबाले लिचुकुलै लगाइराखिदिनु। फेरि बाबा फेरि
त्यसलाई के भन्नुहुन्छ भन्दाखेरि
केही बुझ्दिनँ।
जैसा पेड वैसा फल हो क्या।
यो गर्मी देखेर पनि म त देख्दा चाहिँ जाडै ठिक्क हो, कहिले आउँछ र लाग्ने। अस्ति पानी नपरेको भए मैले कति सफा गरिसकेर हुन्थ्यो, पानी परेर यो साल त साह्रै नै दुःख दियो हौ पानीले पनि। यो पनि सबै उठिगयो, बोर्ड पनि के के खालको बनाएको हो, सबै अलपत्र त गिटी त बाहिर। अब यो
बनाउँछ होला नि त फेरि अब।
के गर्नु र, कसले चाहिँ बनाउँछ यो त नि? कति यहाँदेखि त्यहाँ टुक्रा 1,60,000 1,60,000 गएको हाम्रो। त्यहाँदेखि पनि अझै खै केले पनि नगरपालिका कि वडाले पनि 20% दिएकोमा मात्रै बनिएको अरे यति नै। अनि अब चाहिँ केले बनाउनु त? साथीहरू आज त रात पर्यो, रात पर्यो। मेरो छोराले यहाँ बाजे नातिले यहाँ मासु आज फुलपातीको दिन भनेर कुखुराको मासु ल्याएको। अनि म त यहाँ पर गएको थिएँ दिदीहरूकोमा, त त्यतै भुले चिया खाएँ त्यतै। अनि दाल पाकिसकेछ, भात पनि मेरो छोराले पकाइसकेको रहेछ। मेरो छोरा बाजे नाति भएर होला। अनि अब चाहिँ म तरकारी पकाउँछु साथीहरू, त्यही नै हो। अब आज त यस्तै यस्तै पो भयो त। म एकछिन डुल्नलाई गएको त अनि चिया खाँदा नि फेरि बात मार्दा त ढिलो भयो त गाइज। यस्तै छ। अनि कुखुराहरू पनि हुलाएछ, मेरो छोराले फुलमा पानी ल्याएछ, लुगा मात्रै उठाएन छ कि फेरि लुगा चाहिँ के भन्ने हो र। त्यति काम आज चाहिँ भएछ है मेरो छोराबाट पनि। अब के गर्ने र है, लुगा फटाफट उठाउनु पर्ने हुन्छ नि त हौ। यस्तै छ चलामाला, हजुरहरू हेर्दै गर्नुहोला है। साथीहरू, म चाहिँ अब अघि देखाइनँ मासु चाहिँ पाकिसक्यो, तर आज मासु राम्रै पाएन रहेछ है, राम्रो भएन।
मासुको साथसाथ मासुको पकाउने भए पनि छ।
मेरो छोरी गाउँ डुलेर के गर्नु र, यस्तो छ साथीहरू। अब म चाहिँ फटाफट भात दिन्छु। आले भात पकाएछ म आउँदा त, फुलमा पानी हालेर कुखुरा सबै त्यो तेरो भात राखिदिएको होला।
खायो
अनि त्यही साथीहरू, अब चाहिँ हामी भात खाउँ फटाफटी।
मेरोमा
साथै अनि मेरो भिडियो पनि अब आजको भिडियो चाहिँ यति नै हो। माइला काका पनि आज त आउनु सक्छ कि भनेको, खोइ अलिक सन्चो भएर नआउने हो कि तलै लगिदिनु पर्ने हो कि के हो थाहा छैन। अब भात फटाफटी पस्काउने साथीहरू। अनि आज चाहिँ हाम्रो भिडियो यति नै हो। फुलपातीको विशेष भिडियो यस्तै भयो। हजुरहरूको कस्तो भयो कमेन्टमा लेख्नुहोला भन्दै आजलाई चाहिँ हस् त, बाई बाई गाइज। भोलि नयाँ दिन नयाँ भिडियोको साथमा भेटौँला भन्दै सबैजनालाई
आजको भिडियो या इन हुन्छ, त्यसपछि लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला।
अनि यहाँ अब सबैलाई ह्याप्पी फुलपाती भन्दै बाई बाई गाइज।
मेरो तर्फदेखि ह्याप्पी फुलपाती सबैजनालाई।